नमस्कार, म अशोक टङ्गी लामा, दार्जिलिङ महकुमा समिति, अखिल भारतीय गुरुङ तमु बौद्ध संगठन र मेरो साथमा हुनुहुन्छ हाम्रो आइटिसी इन्टरनेसनल तमु काउन्सिलको राष्ट्रिय अध्यक्ष, साथसाथमै हाम्रो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको केन्द्रीय समितिको अध्यक्ष पनि हुनुहुन्छ। आज हाम्रो यो सभामा उपस्थित हुनु भएको छ र विशेष गरेर आज हामीले यो आइतबार चाहिँ यसरी अब माने रुटिन अनुसारै हामीले हाम्रो यो सभा हो, तर विशेष गरेर यो सभामा चाहिँ हामीले अझै एउटा के चाहिँ एड अन गरेको छौँ विषयवस्तु भने हाम्रो दीर्घकालीन माग चाहिँ हो जनजाति हो र जनजाति अनुसूचितमा अन्तर्भुक्त हुनुपर्छ भन्ने हाम्रो माग हो र हामीले सापट्टिको रूपमा एमपी पनि उठाइसक्यौँ र अहिलेसम्म अब कतिवटा कारणले गर्दाखेरि एमपी साहबले पनि कुरा उठाइरहनु भएको अवस्थामा पनि यसपालिको यो सेसनसम्म पनि बिल नआउँदाखेरि पनि उहाँहरूलाई पनि एउटा प्रोत्साहनको लागि, उहाँहरूलाई पनि एउटा प्रेरणाको लागि र उहाँहरूलाई पनि एउटा प्रेसर क्रिएट हुन्छ भन्ने पनि हामीले एउटा यो विषयवस्तुमा राखेको छौँ। र हामी यो अल इन्डिया गुरुङ तमु बौद्ध संगठन चाहिँ एउटा भारतीय गोर्खा महासङ्घ 11 जातको जुन समिति छ उहाँ पनि हामी समावेश छौँ र उहाँहरूको कार्यक्रम अनुसार यो आउँदो आइतबार 30 तारिक एउटा मौन र्याली हामीले यहाँ सुरु गर्ने भनेर छौँ र विशेष गरेर आज त्यो र्यालीको लागि पनि हामीले यहाँनिर प्रस्तावहरू पारित लिनुपर्छ र सबै शाखाहरूको आज आउन नसके तापनि कम्ती कम्तीको शाखा पनि यहाँनिर 50-60वटा शाखाहरू उपस्थित छ र बजारको एरियाको सबै गुरुङहरू प्राय यहाँनिर उपस्थित रहनुभएको छ र अलरेडी हाम्रो खरसाङमा पनि हिजो मात्र यो सभा माने भइसक्यो र यो विषयमा उहाँहरूले छलफल गरिसक्नुभयो र कालिम्पोङमा पनि तथापि कालिम्पोङमा पनि यो विषयमा र 30 तारिकको र्यालीमा अंशग्रहण गर्ने भन्ने उहाँहरूले प्रस्ताव पारित गरिसक्यो र 30 तारिकको यो मौन र्यालीमा उहाँहरू पनि एकदम मोटामोटी अन्तिम निर्णयमा आइसक्नु भयो कि उहाँहरू पनि यसमा समावेश हुन्छ र अन्तमा चाहिँ हामी दार्जिलिङ महकुमा समितिले चाहिँ आज हामीले प्रस्ताव एउटा ग्रहण गर्नुपर्नेछ र 30 तारिकको र्यालीमा चाहिँ आज हामीले भाग लिने भन्ने कुरा चाहिँ हामी मोटामोटी आज अन्तिम निर्णयमा आउनेछौँ र अरू पनि हाम्रो विषयहरूले गर्दाखेरि र हाम्रो एमपीलाई पनि एउटा निवेदन पनि टक्राउँछौँ र उहाँहरूलाई एक किसिमको निवेदन पनि हो, एक किसिमको प्रेसर पनि हो, उहाँले गर्नुपर्छ भन्ने। अहिलेसम्म नबोलेको होइन, उहाँले गर्नु हुँदैछ, तर के कारणले ढिलो हुँदैछ र हामीबाट पनि के कमजोरी छ भने उहाँले स्पष्ट रूपले बताइदियोस् भन्ने पनि थियो र हाम्रोबाट ठिकै छ भन्ने कुरा अहिलेसम्म मोटामोटी पुष्टि भएकोले गर्दाखेरि र संसदज्यूबाट पनि तपाईँहरूकोबाट यो गर्नुपर्छ भन्ने सुझाव नआएकोले गर्दा मोटामोटी हामी पक्का छौँ कि प्रत्येक 11 जातहरूको सबैको मोटामोटी कागजपत्र र क्राइटेरियाहरू जति यो के अरे यो उहरू छ माने मापदण्डहरू छ प्रायः मिलेकै छ जस्तो हामीलाई लागेको छ र अब गर्नुपर्ने काम चाहिँ हामीले संसदलाई मात्रै देख्दैछौँ र उहाँलाई पनि एउटा प्रेसरको रूपमा या त निवेदनको रूपमा या त उहाँ सपोर्टको रूपमा पनि हामीले 30 तारिक र्याली गर्ने निष्कर्षमा आज हामीको सभाले आउनेछौँ र यो सभामा हामीले कमसेकम पनि उहाँहरूको अब एउटा अनुपातमा भारतीय गोर्खा 11 जाति महासङ्घको अनुपातमा हामीले गुरुङ बुद्धिस्ट एसोसिएसनले चाहिँ कति माने र्यालीमा कतिसम्म चाहिँ मान्छेहरू त्यहाँनिर उपस्थित गर्नुपर्ने भन्ने कुरा चाहिँ मैले उहाँको वाट्सएप ग्रुपमा पनि लेखेको छु र उहाँहरूबाट चाहिँ त्यस्तो आइसकेको छैन र सकेभर हामीले एउटा ठिकैको अनुपातमा हामी उहाँ त्यो दिन उपस्थित गराउनेछौँ र धन्यवाद, धेरै धेरै thank you.